यो चाहिँ नेपाल हेर्ने डाँडो गुगल पोइन्ट। आज म तपाईहरुलाई गुगल पोइन्टको यात्रा देखाउनेछु। आजको मेरो यात्रा चाहिँ कहिल्यै नहिलेको बाटो हुनेछ र सो बाटोमा जाँदाखेरि यस्तो खोला पर्ने रहेछ, कञ्चन पानी, एकदमै सफा पानी, र मैले त्यो खोला पार गरेर अगाडि बढिसकेको छु।
हामी यो कहाँ आइपुग्यौँ? मजुवा। आमा, म कति बाख्रा पाल्नु भएको छ? 15-20वटा।
यो चाहिँ गुगल पोइन्टभन्दा केही तल बनाइएको संरचना हो र यो डाँडोबाट धेरै ठाउँहरू देख्न सकिने रहेछ।
अब यहाँबाट हामी एउटा नयाँ गन्तव्यमा लाग्नेछौँ। यहाँबाट हामी अब कहाँसम्म पुग्छौँ, नगएको बाटो आज जानेछौँ। यो बाटो उँधो झर्छौँ, कहाँ पुग्छ हामी तपाईँहरूलाई त्यो पनि जानकारी गराउनेछौँ। कुन ठाउँसम्म पुग्छौँ भन्ने कुरा हामी सकेसम्म तपाईँहरूलाई जानकारी गराउनेछौँ। लागौँ होइन सर? ओके, ल बाई बाई। ए सुरु गरौँ भनेको बाई बाई भन्ने त छुटौँ भने त होइन त, होइन मैले। Let's go.
Kirat पार्कको अवलोकन गरिसकेपछि हामी आज नदेखिएको बाटो हिँड्ने तय गऱ्यौँ र हामी तीनजना साथीहरू यो बाटोबाट अगाडि बढ्यौँ।
कोदो रोपाइँ हुँदो रहेछ नि यतातिर।
यो बाटोमा जाँदै गर्दाखेरि अत्यन्तै राम्रो खेतीबाली अलैँचीहरू पनि देखियो, ठाउँ ठाउँमा कोदो रोपेको दृश्य पनि देखियो र हामी चाहिँ यो बाटोबाट अगाडि जाँदैछौँ।
जाउँ सबै अहिले खाना खाएको ठाउँमा।
यो ठाउँमा हामीलाई थाहा थिएन यो ठाउँ कहाँ हो भन्ने कुरा, तर हामीले कसै कोहीलाई बाटोमा भेट्यौँ भने सोध्नेछौँ र हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। तपाईँले यहाँ बारीमा देख्नुहुनेछ ठाउँ ठाउँ अलैँची देखिएको छ, कहीँ कहीँ अम्लिसो, कहीँ कहीँ मकै खेती। एकदमै राम्रो ठाउँ रहेछ र बाटो चाहिँ केही हदसम्म अप्ठ्यारो हो। सुन्दर प्रकृतिसँग लुकामारी खेल्दै खेल्दै बादलको भित्रभित्र हुँदै हुँदै हामी हाम्रो गन्तव्य तय गर्न अगाडि बढिरहेका छौँ। बाटो खासै सजिलो छैन, बाटो यतिको बाटो ठिकै छ, यो बाटोमा हिँड्न सकिन्छ र हामी चाहिँ यो बाटोबाट अगाडि जाँदैछौँ। नदेखेको कारणले गर्दाखेरि यहाँ केही कुरा बुझ्नेछौँ।
हजुर, हामी हाँस पोखरी निस्किने। हजुर, नदेखेको बाटो हिँड्दैछौँ है।
यो हाम्रो लागि आज पहिलो नौलो बाटो हो।
नौलो बाटो। पानी पो आयो त। के छ परतिर गाउँहरू छ बस्ने? राम्रो ठाउँ पो रहेछ नि यता पनि। ला पानी आयो, छिटो जाउँ।
नदेखेको गाउँको बाटोको यात्रा गर्दा गर्दै अकस्मात मुसलधारे पानी पर्यो र यो ठाउँमा प्राय प्राय पानी पर्छ भन्ने कुरा हामीले चाल पायौँ। पानी परिसकेपछि केही क्षण बस्ने निर्णय गरेर हामी यही ठाउँमा पानी परिरहेको ठाउँमा आनन्द लिँदै बस्यौँ। प्राकृतिक सुन्दरता, प्राकृतिक हरियाली, साथै यो माथि देखिएको अलैँची बारी, त्योभन्दा केही तल रहेको यो थोरै खेत, यो खेतमा पनि अलैँची लगाइएको रहेछ। यो अलैँची बारीमा अहिले अलैँची टिप्ने कार्य धमाधम भइरहेको रहेछ, तर पानी परेको कारणले गर्दाखेरि हामी त्यहाँ गएनौँ, हामी चाहिँ यही ओत लागेर बस्यौँ। करिब करिब हामी यो ठाउँमा 1 घन्टा जति बसिसक्यौँ, अझै पनि पानी रहेको छैन, पानी मुसलधारे परिरहेको छ। यो ठाउँको बाटो, जुन बाटो आज हामी हिँडिरहेका छौँ, यो बाटो हामीलाई थाहा छैन र यो बाटोले कहाँ पुर्याउने हो त्यो पनि हामीलाई थाहा छैन। तर हाम्रो गन्तव्य भनेको हाँस पोखरी हुँदै गुगल पोइन्टसम्म जाने भनेर हामी चाहिँ किराँत पार्कबाट अगाडि बढेका थियौँ। मौसम एकदम राम्रो छ, पानी परेको छ, शीतल छ। योभन्दा केही किलोमिटर तल झापा, यो ठाउँभन्दा केही किलोमिटर तल झापामा खपै नसक्नु गर्मी छ, तर यो ठाउँमा अत्यन्तै राम्रो मौसम, अहिले पानी परेर शीतल भएको छ र हाम्रो यात्रा अगाडि बढेको छ। यो अगाडि खोला देखियो, यो खोलामा खासै ठुलो पानी त छैन, तर पनि पहाडको खोला हो, कति बेला बाढी आउँछ त्यो कुरा थाहा हुँदैन। र यो खोला पारिपट्टि जाने हाम्रो निर्णय, यो नदेखेको बाटो आज हामी हिँडिरहेका छौँ। यो खोला तरिसकेपछि लगत्तै फेरि अर्को खोला पर्ने रहेछ र यो खोलामा चाहिँ सङ्लो पानी, कञ्चन पानी रहेको खोला र यो खोलामा केही क्षण केही बाटो हामीले तय गर्नुपर्ने रहेछ। यो बाटो अप्ठ्यारो अप्ठ्यारो छ, ढुङ्गाहरू चिप्लो चिप्लै भएको कारणले गर्दाखेरि पनि यो बाटोमा अलिकति यो खोलामा गाडी तार्न चाहिँ समस्या छ। यसमा तपाईँहरू स्कुटी लिएर आउने चाहिँ प्रयत्न नगर्नुहोला, किनभने यो एकदमै अप्ठ्यारो बाटो छ।
डाँडा काँडा साथै हरियालीलाई निहाल्दै निहाल्दै फेरि हाम्रो यात्रा अगाडि बढिरहेको छ।
अब हामी जान्छ यता है। अब हामी यहाँ कहाँ पुग्छौँ है, ल जाउँ ल।
हामी अगाडि जाँदैछौँ र आजको हाम्रो यात्रा चाहिँ हाँसपोखरी हुँदै गुगल पोइन्ट जाने भन्ने कुरा हो।
मजादेखि उँभो लागेपछि चाहिँ गाउँहरू पनि रहेछ।
तर यो बाटोको बारेमा हामीलाई केही पनि थाहा छैन।
यो चाहिँ गाउँको छेउछाउमै पुग्यौँ हामी। यो कहाँ आइपुग्यौँ? मजुवा। आमा, म कति बाख्रा पाल्नु भएको छ? 15-20वटा। ए अब यो हाँसपोखरी पुग्न कति बेर लाग्छ? 15 मिनट जति लाग्छ। बाटो यस्तै छ,
कत्रो हिँड्ने छ त।
योभन्दा राम्रो छ है।
यो हो नि त कटेर
हामी चाहिँ यो मजुवा, हामी चाहिँ त्यो पर तपाईँले देख्नुभएको डाँडो जुन छ नि, एउटा लामो डाँडो।
पल्लो छेउदेखि है, पल्लो छेउदेखि
हजुर, यो बिचको होइन?
हामी चाहिँ उहाँबाट आएको कि त्यो बर्को खेत भन्नुभएको
ल, यो चाहिँ अहिले हामी चाहिँ त्यहाँबाट घुमेर तल खोला पसेर यता भित्रभित्रै यहाँ निस्क्यौँ है। आमामामा, यो पारीको डाँडो चाहिँ कुन डाँडो हो त? अब यो नेपालै हो भने चाहिँ
नेपाल नि, यो त 5 नम्बरै पर, यो चाहिँ उयो पर टावर देखेको 6 नम्बर तल्लो जिर्मले,
5 नम्बर रोङ 5 नै पऱ्यो नि। ए त्यो पर, ए त्यो परको जिर्माले हो।
त्यो जिर्मले गाविस यो साथीको एरोटारै गाविस, यो पहिलेको एरोटा गाविस थियो 4 नम्बर वार्ड होइन, अहिले रोङको 3 नम्बर भएको छ।
ए ए हजुर, यो चाहिँ 4 नम्बर। ए रोङको 3 भयो। ए हुन्छ, हामी उँभो जाउँ त ल, उँभो जाउँ ल, माथि नै बुझौँ अब ल। ल यो
यहाँ मजा
हजुर कुन ठाउँ हो यो? मजुवा। अब हाँसपोखरी पुग्न कति बेर लाग्छ?
हामी ठ्याक्कै मजाको सिरान।
मजुवा सिरान।
हजुर
एकदम रातो मुला चाहिँ धुँदै हुनुहुन्छ।
हजुर हजुर,
मुला निकै फल्छ?
मुला ठिकठिकै फल्छ हौ यतातिर, रातो चाहिँ।
रातो ठिकठिकै फल्छ है।
हजुर,
अब हामी ठ्याक्कै हाँसपोखरी पुग्न कति बेर लाग्छ?
यहाँदेखि त तपाईँलाई बाइकमा गए 2-2.5 मिनट जस्तो लाग्छ।
ए भनेपछि अब पुग्यो।
हजुर पुग्यो पुग्यो।
अनि पाथिभराको डाँडो चाहिँ कता हो?
पाथिभरा डाँडा यता पर्छ, गुगल भन्ने यहाँ मासतिर हो।
ए यता, ए गुगल भन्ने यतापट्टि, पाथिभरा यता पर्यो नि।
यतापट्टि। हजुर,
ए भनेपछि यो बाटोले पाथिभरालाई ठ्याक्कै छेकेको छ।
ठ्याक्कै उ यहाँ मासतिर जाने, त्यहाँ एउटा कटेज पाउँछ होइन घर, त्यहाँदेखि उतापट्टि हाँस पोखरी भन्छ।
हजुर, हजुर
त्यहाँदेखि चाहिँ सिँढी तपाईँको 1034 पहिला थियो, अहिले चाहिँ बढाएर 1077 कि कतिवटा छ हौ सिँढी।
हजुर,
डाँडादेखि चाहिँ यतादेखि चाहिँ त्यो बिचबिचमा मात्रै छ, कति छ त्यो गनिया छैन।
त्यो बिचबिचमा मात्रै छ है। ए हस् ल, यो हाँसपोखरी छेउ र
हाँसपोखरी निस्किँदाखेरि मेची राजमार्गमा निस्किने रहेछ। यो बाटोमा करिब 1 सेकेन्डको मात्र यो बाटोमा हिँड्न पाइन्छ र यो तपाईँले माथितिर देख्नुभएको ठाडो बाटो।
यो चाहिँ खरसाङ पदयात्रा, ए पदमार्ग, यो चाहिँ खरसाङ पदमार्ग हो।
यो बाटोबाट म गुगल पोइन्ट जानेछु। मेरो साथीहरू चाहिँ यहाँबाट फर्किने निदो गर्नुभयो। अहिले मेरो यात्रा गुगल पोइन्टतिर सुरु भइसकेको छ। यो खरसाङ पदयात्रा हुँदै म गुगल पोइन्ट जाने भनेर यो बाटोमा अगाडि बढेको छु। यो बाटोमा प्रत्येक रुखहरूमा उनीहरूको नाम लेखिएको छ र यो बाटो खासै ठुलो छैन, बाटो साँघुरो छ। यतिको बाटो हिँड्न सकिन्छ तर निकै जोगिएर हिँड्नुपर्ने हुन्छ।
बाटो त्यति अप्ठ्यारो छैन रहेछ, बाटो ठिकै लाग्यो यतिको।
यो बाटोबाट म तपाईँहरूलाई माथिसम्मको दृश्यहरू सबै देखाउने कोसिस गर्नेछु। यो बाटोमा केही माथि गइसके पछाडि बाटो अलिकति असजिलो र साँघुरो हुँदै गएको छ।
यो बाटोमा जान सकिन्छ।
यो बाटोबाट तपाईँहरू पैदल यात्रा गर्दै इलामको रोङ गाउँपालिका यो हाँसपोखरीबाट पैदल यात्रा गर्नु हुँदै हुँदै तपाईँहरू सलकपुर हुँदै
ठाउँ ठाउँ चाहिँ अप्ठ्यारो अप्ठ्यारै जस्तो छ, तर पनि
बाहुनडाँगीसम्म झर्न सक्नुहुनेछ।
मजाले जान सकिन्छ जस्तो छ।
यो बाटो पैदल मार्ग बनाइएको हो र यो बाटो राम्रो रहेछ, किनकि पैदल मार्ग भए पनि यो बाटोमा मोटरसाइकल मजाले चलाउन सकिएको छ।
यो सम्पूर्ण यहाँ चाहिँ बोट बिरुवाहरूको नाम पनि रहेछ।
म नयाँ भएको कारणले पनि होला मलाई केही मात्रामा असजिलो भएकै हो, तर पनि यतिको बाटोमा मोटरसाइकलहरू चलाउन सकिनेछ।
आमामामामामा, बाटो बिजोक रहेछ, बिजोक। र पनि कोसिस गरौँ, यताबाट जाँदैन। बाइक लाने बाटो चाहिँ यही हो। यो ठाउँ ठाउँ चाहिँ निकै नै अप्ठ्यारो बाटो। अहो, सिरान सिरानमा आइपुग्दा चाहिँ बाटो निकै अप्ठ्यारो छ। अह, निकै अप्ठ्यारै बाटो तय गरेर यो उकालोमा चाहिँ चढ्यो। ल, खरसाङ पदमार्गमा राखिएका बनाएका भौतिक संरचनाहरू टुटफुट तथा बिगार्न पाइने छैन। क्यामुनाको बोर्ड। ल, यही ठाउँ हो क्या र? तर बाइक चाहिँ अब मैले कहाँबाट घुमाउने नि? ल, बाइक राख्ने ठाउँ यही। आमामामामा।
यो चाहिँ गुगल पोइन्टभन्दा तलको दृश्य हो। यो ठाउँबाट खुलेको बेला यो पारिपट्टि तपाईँले देख्नुभएको मजुवा, साथै यसको अगाडि सिधा रहेको डाँडो पाथिभरा मन्दिर, यो तलपट्टि देख्नुभएको सबै मजुवा, साथै पल्लो छेउमा देख्नुभएको डाँडा किराँत पार्क पर्छ होला सायदै। तर आज मौसम खासै नखुलेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई धेरै कुरा देखाउन सकिनँ। यो पर टावर रहेको ठाउँ चाहिँ पाथिभरा माताको मन्दिर, यो तल देखिएको बजार कुटी डाँडा, साथै यो ठाउँबाट चाहिँ विभिन्न ठाउँहरूको अवलोकन गर्न सकिने रहेछ।
म यो गुगल डाँडा आइपुगेको छु होइन। यहाँ चाहिँ हेर्नु न, यस्तो राम्रो ठाउँ बनाइदिएको रहेछ, यति राम्रो छ। यो पिन्जरा जस्तो बनाइदिएको छ। यहाँबाट चाहिँ यो नबनाउने हो भने चाहिँ तपाईँको यहाँबाट मान्छे झऱ्यो भने बाँच्ने सम्भावना छैन। एकदम आनन्द छ, कस्तो आनन्द छ नि यो सबै। अब यता आज चाहिँ मेरो दुर्भाग्य यो खुलेको छैन। यो खुल्ने हो भने धेरै राम्रो ठाउँ रहेछ यो, अत्यन्तै राम्रो ठाउँ होइन। यो चाहिँ तपाईँको हाँसपोखरीदेखि ठ्याक्कै पैदल आउने हो भने पनि 20-25 मिनटमा यो ठाउँमा आइपुगिने रहेछ। यो त्यति राम्रो ठाउँ छ। अब यहाँ तपाईँलाई म देखाउने छु र एकछिन म बस्नेछु। यो खुल्यो भने यहाँबाट देखिने दृश्यहरू पनि म तपाईँलाई देखाउँछु। म चाहिँ यो बाटो हुँदै यहाँ आएको छु र यो तल एउटा गरुडको चित्र बनाइएको छ। यो चाहिँ गुगल डाँडा एरिया हो र म तपाईँलाई योभन्दा अझ उता के छ भन्ने कुराहरू पनि प्रष्ट देखाउनेछु। यहाँ चाहिँ गरुड बनाइएको छ र यो बाटो एकदमै अप्ठ्यारो बाटो, म निकै नै अप्ठ्यारो बाटो तय गरेँ अहिले चाहिँ मैले। म पसिना पसिना भइसकेको छु यो बाटोमा हिँड्दा। यहाँ चाहिँ गरुड बनाइएको रहेछ र अघि मैले तपाईँलाई यो केही तलको दृश्य देखाएको थिएँ। त्यो तल पिन्जरा, उता पिन्जरा छ। हौ फु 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 गलियो। यो निकै अप्ठ्यारो बाटो मैले तय गरेको छु र म यो माथि डाँडासम्म पनि जानेछु। अब त्यो बाटो कताबाट जान्छ म त्यता पनि जानेछु। निकै अप्ठ्यारो छ है बाटो चाहिँ। आमामामामा। म चाहिँ फाइनली गुगल पोइन्ट आइपुगेँ। यो गुगल डाँडा म जाँदैछु। यहाँ चाहिँ यो सिँढीहरू बनेको रहेछ र यो एकदमै राम्रो छ। यहाँ ध्वजा पताका लगाइएको छ। यो अलिकति तलतिरसम्म मोटरसाइकलमा आउन सकिन्छ, तर बर्खाको समयमा चाहिँ अलिक गाह्रै हुने रहेछ। यतापट्टि रुखहरू चिनाइएको छ। यो फिरफिरेको रुख।
म सुवा सुवा भइसकेँ। ल यो चाहिँ फाइनली गुगल डाँडा, आमामामा गुगल पोइन्ट। यो चाहिँ गुगल पोइन्ट। ल आमामामा, अब म यहाँ आइपुग्दा कुहिरो लागिहाल्यो, नत्र म यता सबै देखाउँथेँ तपाईँहरूलाई। आमामामा, यो चाहिँ ठ्याक्कै त्यो तल देखिएको गडुर भन्दा मासतिर रहेछ। यो देख्न सक्नुहुन्छ, यतापट्टि पनि रमाइलो ठाउँ छ, तर वात्तै कुहिरो आयो, छेलिहाल्यो नि। यो चाहिँ म डाँडामा आइसकेर अर्को साइडमा यहाँ केही माथिसम्म जाँदैछु। यहाँ माथि के रहेछ भन्ने कुराहरू पनि, त्यहाँबाट कहाँ देखिँदो रहेछ, कस्तो छ भन्ने कुरा पनि म तपाईँलाई देखाउनेछु। यो चाहिँ एकदमै माथि रहेको डाँडो हो, एकदम चिसो हावा चलिरहेको छ अहिले। यो रोङ गाउँपालिकामा पर्दछ र म अझै यो माथितिर जानेछु, के छ त्यहाँ हेरौँ न, त्यो पनि त्यहाँबाट पनि कहाँ कहाँ देखिँदो रहेछ होइन। ल गुगल डाँडा, यो गुगल डाँडा लम्बाइ 1828 मिटर,